फुपा।
राम राम राम।
हाम्रो चाहिँ यहाँ पूजा सुरु भइसकेको छ गाइस। हुनुपर्ने हुन्छ। त्यतिकै।
यो चुलाको पनि शिर उठाइन्छ र खास गरी हामी चारेको पनि शिर उठाउँछौँ। र
हेलो एभ्रिवान, सेवा नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ मेरो नयाँ भिडियोमा एन्ड युट्युब च्यानलमा। अनि म चाहिँ ममता साम्पाङ राई। अनि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा अहिले चाहिँ रात परिसकेको छ होइन। कति बज्यो भने नि अहिले चाहिँ 6 बज्न आँटिसक्यो। कान्छा कहाँ गएको? कहाँ गएको? कहाँ तल? खोइ आमा, यो सबै घर जानुपर्छ, मूल घर। छिटो न, यहाँ सबै कुरो काम गरेर म तँलाई लिन आएको यहाँ। हेलो गर्न, म भिडियो बनाउने क्या आज पित्राको।
पित्राको?
हेलो भन्न।
Hello, hi.
अनि त्यसपछि साथीहरू रात परिसक्यो, 6 बज्न आँटेको छ कि। अनि आज चाहिँ हाम्रो मूल घरको पित्रा। अनि पित्रा भनेको चाहिँ के हो भने हजुरहरूलाई कतिजनालाई त थाहा हुन सक्दैन। अनि त्यसपछि पित्रा भनेको चाहिँ होइन, राईहरूको चाहिँ सबै अन्न बालीहरू भित्राएपछि चाहिँ पूजा गर्नुपर्ने हुन्छ क्या। मङ्सिरे पनि भन्छ, अनि हामी चाहिँ पित्रा भन्छौँ क्या। अनि त्यसपछि आज चाहिँ हाम्रो मूल घरको कुलको पूजा छ पित्रा। अनि त्यसपछि चाहिँ हामी चाहिँ जान लागेको, देपा चाहिँ वहीँ तल हुनुहुन्छ। अनि त्यसपछि मम्मी, म अनि कान्छा भाइ। अनि त्यसपछि देमा जान झर्न लागेको। अनि म चाहिँ यहाँ कान्छालाई र दिमालाई लिनुको लागि आएको कि। अनि मैले त्यही बेला भिडियो बाटोमा स्टार्ट गरेको छु, म त रात परिहाल्छ नि त। अनि यसो हाम्रो चाहिँ कस्तो हुन्छ, कसरी गरिन्छ भनेर हजुरहरूलाई देखाइदिउँ न त भनेर भिडियो स्टार्ट गरेँ होइन। निनी, निनी, निनी हुनु न त। गाइज, यस्तो अँध्यारो भइसक्यो कि। अनि त्यसपछि आज चाहिँ फेरि सबै हाम्रोतिर चाहिँ होइन, यहाँ परतिर मुमाहरूको पनि पित्रा आजै, तल ठुलो मम्मीहरूको पनि पित्रा आजै भएर क्या। अनि सेसे भयो एकछिन हिँड्दा पनि, अनि त्यही भएर पनि ढिलो भयो। अनि के अरे यहाँनिर के भन्छ, म चाहिँ यहाँ दिमा र कान्छालाई ल्याइवरी आएको पर दिमाहरूको घरदेखिको। अनि त्यसपछि अब यहाँ मम्मी घरमा हुनुहुन्छ। अनि त्यसपछि अब हामी चाहिँ उँधो जानुपर्ने। अनि मेरो मूल घर चाहिँ कहाँ हो भन्नुहुन्छ भने यो बत्ती बलेको छ नि, यो फर्स्ट बत्ती बलेको चाहिँ होइन, उहाँ पारी एउटा यो फर्स्ट सेकेन्ड थर्डमा बत्ती बलेको छ नि, त्यहीँ हो मेरो मूल घर चाहिँ। अब चाहिँ हामी त्यहाँ जानुपर्ने हुन्छ क्या। यस्तो अँध्यारो भइसक्यो। अहिले चाहिँ म यहाँ डाँडामा छु। अब घरमा गएर मम्मी अनि मम्मी लगेर जानुपर्ने। अनि मलाई चाहिँ काका आन्टीहरूले अलिक छिटै झर, आन्टीलाई सघाउनु भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यसपछि मम्मी पनि पर पित्रा खानु जानुभएको थियो होइन। अनि फेरि हाम्रो चाहिँ यहाँ तल नि, के अरे हाम्रै वंशको बाजे खस्नु भएको थियो। अनि वहाँनिर आज चोखिने, अनि त्यसपछि हौते थियो। अनि म चाहिँ तल गएको थिएँ। अनि त्यसपछि तल गएर आएर घरमा आएर अब के अरे उसलाई के भन्छ, गोरुहरूलाई घाँस काटेर हाल्दा, अब कुखुरा सुँगुरहरू गर्दा ढिलो भयो। अनि मैले अघि नै देपालाई पनि कल गरेर भनिसकेँ ढिलो भयो झर्नु भनेर। अनि ल बिस्तारै झर भन्नुभएको छ। अब चाहिँ म गएर झर्नु पनि तल पनि आन्टी अनि बहिनी तलबाट खै साइली आन्टीहरू निस्किनु भयो होला सघाउनु त। अब जान्छु अनि आन्टीलाई म सघाउँछु साथीहरू। अब चाहिँ म यस्तो अँध्यारो भइरहेछ नि त, अब चाहिँ म एकैचोटि मूल घरमा नै गएर भिडियो गर्छु है त। हामी चाहिँ मूल घर आइसकेको छौँ, मेरो मूल घर।
उठाएन। राम राम राम।
नमस्कार गर्नुहुँदैछ यहाँ दिमाले।
भाउजू।
नमस्कार।
अनौठो उसमा के के
यहाँ दिमाले दिपालाई ढोग्नुहुँदैछ।
नमस्ते, नमस्ते।
यहाँ चाहिँ ढोकभेट सुरु हुँदैछ। आज चाहिँ यहाँ पूजाको दिन ढोकभेट गर्नुपर्छ नि त। यहाँ चाहिँ पुरै ढोका भेट चलिरहेछ। यहाँ पूजाले बाबालाई नमस्कार गर्दैछ, दिपा।
बाबाको चाहिँ हो।
आन्टी यहाँबाट देखाउनु न, देखाउनु
ल। ढोक दिया, त्यहाँदेखि ज्वाइँ ल्याइदिया, पहिला गइदिया, ज्वाइँ ल्याइदिया, नाति ल्याइदिया। दाजु आउनुभयो अहिले?
खुट्टा चाहिँ ध्रुव काकाको बनाएको।
अनुहार देखिए
ल अब तपाईँहरू आउनुभयो भने हामी चाहिँ हिँड्नु पर्यो।
दाजु।
सबैजना आउँदै हुनुहुन्छ।
यो भए त एक मुष्टै सकिन्छ नि त हौ। एक मुष्टै सकिन्छ नि त नि।
हाम्रो फुपा, आजको होमे फुपा हुनुहुन्छ उहाँ चाहिँ।
एक मुष्टै सकिन्छ नि त हेर्नु होइन, भरे हामी
काका आइपुग्नु भयो, नमस्कार।
ए ल।
हुन्छ काका, हस्। ल हेर, देखाइसक्यो हौ मम्मी। हाम्रो चाहिँ यहाँ कोदोकै मात्र अब पूजाको लागि यहाँनिर देख्न सक्नुहुन्छ सोलेवाहरू। अब कतिवटा चाहिँ यहाँ सोलेवामा लाउनु पर्ने हुन्छ।
कुलमा यस्तो चाहिन्छ भनेर।
कुलमा यस्तो चाहिन्छ हाम्रो चाहिँ साथीहरू।
गर्दा भनेर।
हाम्रो चाहिँ यहाँनिर खाना पकाउनुको लागि काकाले भाँडामा पोतो लाउँदै हुनुहुन्छ। यहाँ मेरो कान्छा काका हुनुहुन्छ। काका यता हेर्नु न, हेलो भनिदिनु न।
कान्छा र कान्छा काका र मम्मी।
आज चाहिँ हाम्रो पित्रा हुँदैछ होइन काका? अनि त्यसको लागि चाहिँ
मूल घरको।
यहाँ खाना पकाउनुलाई यहाँ सुरु च्याक्क यहाँ खरानी दलिँदैछ।
यहाँ यो
छुटेको।
छुटेको। हाम्रो चाहिँ यहाँनिर दाल पाक्दैछ। दाल पकाउने यता हुनुहुन्छ हाम्रो बहिनी। यता हेर्न, तेरो नाम के हो भन्दैनौ यहाँ?
पूजा राई हो।
अनि त्यसपछि हाम्रो चाहिँ यहाँ दाल पाक्दैछ। अनि त्यसपछि अब हामी दिदीबहिनी भएर चाहिँ यहाँ प्याज केलाउनु पर्ने अनि लसुन खाछ। म आन्टीलाई लसुन सोध्छु अनि केलाउनु पर्छ ल। यहाँनिर चाहिँ अदुवा, म चाहिँ अदुवा केलाउँछु। यहाँ पूजाले चाहिँ प्याज काट्दैछ। अनि त्यसपछि लसुन चाहिँ हामी एकछिनमा बारीमा उखाल्नु जानुपर्ने हुन्छ। लसुन चाहिँ रोइना नै रहेछ साथीहरू। गाइस, यहाँ चाहिँ यस्तो भित्र चाहिँ अँध्यारो छ कि जानु हो, बत्ती चाहिँ माथि छ अनि यस्तो देखिरहेछ अँध्यारो। अब हामी चाहिँ यहाँ गर्नुपर्ने हुन्छ। सबैजना उतातिर आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ है। अनि त्यसपछि भिडियो गरिदिने मान्छे नै भएन। अनि यत्तिकै यसो घरिघरि भिडियो देखाउँदै म चाहिँ काम गर्दैछु। पूजाजीले चाहिँ यहाँ काटिसक्नु भएको छ, देख्न सक्नुहुन्छ प्याज। मैले यहाँनिर खुर्किसकेँ अदुवा। अब म पर जान्छु, पर चाहिँ के हुँदैछ हेर्नुपर्ने हुन्छ। यो फ्याँक्नु पर्यो। पूजा काट ल, म पर जान्छु। अब चुल्हा फेरिसक्नु भएको दिपा? ए, यहाँनिर चाहिँ आज हाम्रो यहाँ एउटा चुल्हा फुटेको थियो अनि त्यही भएर फेरेको, फेरिसक्नु भएछ। अनि यहाँनिर फुपाहरूले तयार पार्दै हुनुहुन्छ पोखेमाहरू। यो पोखेमाहरू
करै हुन्छ नि सबै।
छिटो हुँदैछ। गाइस, हामी चाहिँ यहाँनिर लसुन ल्याउनु जाँदैछौँ बारीमा। आन्टीले कहाँ रोप्नु भएको छ? अदुवा र प्याज चाहिँ काटिसक्यौँ। अनि हामी दिदी बहिनी चाहिँ यहाँ लसुन लिनुको लागि जाँदैछौँ। यस्तो अँध्यारो, सुन्तलाहरू यहाँ छ है, देख्न सक्नुहुन्छ। अँध्यारोमा त केही देखिँदैन। यत्रो यत्रो हुँदै रहेछ बिचरा। पूजा छैन होला है यसको त। ला साथीहरू, यत्रो पो हुँदो रहेछ त लसुन त, भर्खरै छैन त होला। हेरी चाहिँ हेरौँ न एउटा। उखाल्नै नसकिने रहेछ नि त कान्छी। बिचरा भएकै रहेन पोटी त, यत्रो पो हुँदैन होला है। के गर्नु पूजा? लसुन त भर्खरै साथीहरू यत्रो त हुँदो रहेछ। अनि के गर्नु यो? यस्तै के चाहिदिनु फेद?
के यो कुचाउने यत्रो त?
अन्त नि है। ए रोइना रहेछ हौ, नउखाल्नु कि के गर्नु नि पूजा? यत्रो त हुँदो रहेछ।
के साह्रो डर हौ जाउनुहोस्।
रोइना रहेछ साथीहरू। अनि अब यस्तो बिचराहरूको पनि अब भोलि पर्सि हुन्छ नि त, यहीँबाट कति राम्रो नि के उखाल्नु भनेर हामीले चाहिँ चारबाट चाहिँ ल्यायौँ। अब यस्तै हो, वा छिपामा चाहिँ मिठो हुन्छ नि त यो।
यति त्यसलाई वासिपा नि भन्छ नि, वाचिपा।
वाचिपा।
अनि त्यही भएर लाउनु भनेको खोइ रहेन रहेछ। अब यत्तिकै नलिएको हामीले त यति नै ल्यायौँ भइरहेको छ अब।
ल हो।
बेलुकाको पित्रा के हुन्छ नि?
अहिले भाँडा चाहिँ कसरी माझ्नु है? नहुँदा त नि सानै काट्छ नि त।
यति सानो हामीले यहाँ सप केलाउनु पर्ने छ। सप कस्तो राम्रो राम्रो सप हजुर।
दाउरा ल्याइदेऊ न, कहाँ छ?
दाउरा ल्यायो भने चाहिँ सप यहाँ मुमा हजुर, देमा हजुरले यहाँ सप केलाउँदै हुनुहुन्छ हो।
कोसँग बोलेको हो?
म यहीँ भिडियो बनाएको।
मलाई?
हजुर।
यस्तो बुढी मान्छेको भिडियो लाउनु हुँदैन।
लाउनु पर्छ झन्, राम्रो भन्छ सबैले।
हलिलो पत्ते चटपटे चट्टे।
बिस्तारै ल्याउ न कान्छी। नआत्तिकन।
झरिगएछ।
ए, अब जाऊ न केलाउ।
यो फेता कति धेरै चिपिएछ नानी त।
काटेर लानुपर्छ मसिनो बनाएर। हजुर।
हिजो बेलुका त हामी त तिहार आएपछि त कालु दाजु, माधव दाजु, म त हिन्दी फिल्म लाएर छुटेर।
ए।
हेलो गाइस, यो चाहिँ हाम्रो बारीमा फलाएको हो है।
अर्ग्यानिक, अर्ग्यानिक।
एकदम अर्ग्यानिक।
यो केही पनि होइन, हामीले
पूजा साम्बाङले फलाउनु भएको हो यो सप चाहिँ।
यो चाहिँ नि, यो वाचिपामा चाहिँ एकदम टेस्टी हुन्छ।
पकाएर कस्तो हुन्छ भनेर पनि हामी हजुरहरूलाई देखाइहाल्छौँ, हेर्दै गर्नुहोला। चाहिँ पूजाले यहाँ सोप र धनियाँ धुँदैछ है, कस्तो राम्रो देखेको हौ धनियाँ।
यसलाई त उमा चोबालेर धुनु पर्यो।
हाम्रो चाहिँ यहाँ पूजा सुरु भइसकेको छ गाइस, यहाँ देख्न सक्नुहुन्छ। हाम्रो तीन चुला। कुखुरा चाहिन्छ हामीलाई चाहिँ, हाम्रो कुखुराको भाले। भिडियो बनाउनु पर्यो आज चाहिँ।
दाजु।
पर्सिनु पर्ने हो।
यहाँ पर्सिनु पर्छ। पोखेमा पहिला।
हजुर, निनी आइपुग्नु भयो। आउनुहोस् निनी हजुर, मेरो माइली निनी। नमस्ते गरिदिनु न, नमस्ते गरिदिनु न यहाँनिर, यता गरिदिनु न, गर्नु न। होइन, भाइ बहिनी होइन हौ, ठुलै मान्छे हो क्या। नमस्ते। ल। यतिकै चाहिँ हुनुभयो। आन्टी आउनु न, आउनु न छिटो, यहाँभित्र आउनु न, छिटो आउनु न। चाइली आन्टी नमस्ते गरिदिनु त यहाँ।
यहाँसम्म चाहिँ पुगिसक्यो।
ल। काकाले त अघि नै गर्नुभएको छ, कान्छा काका। यहाँनिर चाहिँ हाम्रो भाउजू र बहिनीले चाहिँ जाँड बनाउँदै हुनुहुन्छ। हेलो भाउजू।
के को जाँड?
कोइला उट्टो। चिम्टा, चिम्टा। कोइला उट्टो।
माथि पानी लगाएछ, लगाएको छैन?
अब माथिबाट हो फुपा?
ए,
यहाँनिर सकेको फुपा?
यहाँ सकियो।
यहाँ सक्यो। अब चाहिँ हाम्रो फेरि माथिबाट गर्नुपर्ने हुन्छ, सकेको छैन। अनि यो चाहिँ हाम्रो माथिबाट हो।
यसमा
यो चाहिँ माथिबाट हो है।
यसमा के चाहिने? सुँगुर हो नि यहाँ?
भाइजीले के छ अब, अहिलेसम्म जे जस्तो भए पनि मानेको छौँ। यहाँभन्दा होइन के के हुन्छ, कसो गर्छ केटाहरूले, र मानेन भने पनि उनीहरूलाई नै हुन्छ।
भाचा भाचा मान्नुपर्छ हामी। पुर्खाले मानिरहेको हाम्रो सबै मानेर हामी गर्नुपर्छ।
यहाँनिर चाहिँ हाम्रो माथिबाट चाहिँ, यहाँ माथिबाट चाहिँ पोथी चाहिन्छ हो फुपा? ए, यहाँनिर चाहिँ पोथी, ए, छुनेमुङलाई पोथी, अनि मुनिबाट भाले। यहाँ माथिबाटको पनि यसरी पर्सिनुपर्छ। यहाँनिर चाहिँ देमा। यहाँ माथिबाट सकेर फेरि हामी मुनिबाट जाँदैछौँ। अब चाहिँ हाम्रो यहाँ सुँगुरले चाहिँ के को लागि पो फुपा?
फुकाउनु पर्ने।
फुकाउनु पर्ने। यसमा म लास्टमा सबै कुरा सोध्छु।
सुँगुरले यसको शिर उठाइदिएर काट्नुपर्ने त्यही हो।
एकछिनमा म लास्टमा सबै पूजाहरू गरिसकेपछि यहाँ फुपालाई सोध्छु तपाईँहरूलाई के को लागि गरिन्छ, किन गरिन्छ भनेर चाहिँ त साथीहरू, मैले चाहिँ अहिले अलिअलि भिडियोहरू चाहिँ बनाउँदैछु यहाँ। हाम्रो सुँगुर त यत्रो ठुलो पो छ त हौ, काट्नुपर्ने। अनि त्यहाँनिर सबैजना आगो तापेर बसिराख्नु भएको छ, जाडो छ नि त आजभोलि। घुम्नुपर्ने हुन्छ राई कल्चर। यसरी पूजा। मुमा,
यो मेरो
सुँगुर पर्सिनु हुँदैछ।
यहाँ दाजु बाबु खुकुरी बोक्नु नि।
घुम्नु नै काका गएर हो त्यसरी त्यहाँ।
घुम्नु नि तपाईँ पनि।
सुँगुरलाई चाहिँ यसरी पर्सिँदै घुम्नुपर्ने हुन्छ। त्यतिकै हो, त्यसो गर्दै घुम्नु नै। मम्मी, उहाँ भित्तामा हेर्नु खुकुरी, भित्तामा, उता भित्तामा खुकुरी।
छोरा मान्छेहरूको छिर्न मात्रै सय होइन, चस्युम सय, छेले सय।
छोरी मान्छेले।
छोरी मान्छेले आन्द्रा सय खोइ कि।
सुँगुर पर्सिसकेर सबैजना भित्र जानुभयो हौ। निरी हानिवरी जानु। आलु खुकुरी देखाएर चाहिँ होइन। फेरि माथिबाट जानुपर्छ हो।
हामी जाँदैनौँ।
फेरि यहाँनिर सुँगुर घोच्ने एकैचोटि हुनुपर्छ क्या। माथिबाट यहाँ बाजेहरूले चाहिँ पूजा गर्दै हुनुहुन्छ। अनि त्यसपछि यहाँ मुनिबाट यो सुँगुर एकैचोटि काट्नुपर्छ अरे। अनि भित्र भाले छ नि त मुनिबाट चुल्हामा, हो त भाले। अनि यहाँ माथिबाट हाम्रो यो के भन्छ, हाम्रो पूजा गर्ने कोठामा चाहिँ पोथी कुखुरा छ नि त, अनि त्यहाँ पनि एकैचोटि काट्नुपर्ने हुन्छ। अब मुनिबाट चाहिँ म भिडियो गर्दिनँ, यहाँ माथिबाट चाहिँ गर्छु ल। हेर्दै गर्नु होला। मलाई फेरि यस्तो सुँगुरहरू काटेको भिडियो गर्नु मलाई कस्तो माया पनि लाग्छ कि डर पनि लाग्छ, त्यसै कारणले। यहाँ सुँगुर यहाँ छ हाम्रो चाहिँ। अब यसरी यहाँ के भन्छ, यहाँ कुखुरा पनि यसरी काट्नुपर्ने हुन्छ होइन। अनि मुनिबाट सुँगुर, म चाहिँ अब कुखुरा काटेको चाहिँ भिडियो बनाउँदिनँ ल, मलाई कस्तो डर लाग्छ। गाइस, हाम्रो चाहिँ होइन, कस्तो जाडो छ नि त हाम्रोतिर, अनि त्यही भएर एकदमै टोपी लगाइरहेछ बहिनीले चाहिँ, मैले चाहिँ टोपी चाहिँ लगाएको छुइनँ होइन। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यहाँभित्र चुल्हामा पूजा गरिसक्नुभयो। अनि त्यसपछि माथिबाट हाम्रो त्यो भक्करी कोठा हुन्छ नि, हौ त्यहाँ पनि पूजा गरिसक्नुभयो। अनि त्यसपछि यहाँभित्र कुखुरा काट्नु हुँदैछ, अनि यतापट्टि सुँगुर काटिराख्नु भएको छ। मैले चाहिँ त्यो भिडियोहरू चाहिँ बनाइनँ, किनभने मलाई अलिकति डर लाग्छ त्यस्तो भिडियोहरू बनाउनु। अनि त्यसपछि चाहिँ अब हाम्रो चाहिँ यहाँको के भन्छ, यो सुँगुर काटेपछि फेरि हाम्रो त्यहाँ खोइ के के टाउको खोइ के के लाएर चढाउनु पर्छ र अझै माथिबाट, त्यहाँभन्दा माथिबाट एउटा, त्यहाँ चाहिँ हामी कसै जानु हुँदैन फुपा। अनि त्यसपछि चाहिँ हाम्रो पूजा गर्नुहुने फुपा अनि हाम्रो घरको फुपा बाहेक कोही जानु हुँदैन त्यहाँ। सो म चाहिँ त्यहाँको भिडियो बनाउनु पाउँदिनँ, किनभने हामी जानै त हुँदैन। अरू ठाउँको मैले भिडियो गर्नुपर्ने ठाउँको गरि नै राख्छु साथीहरू, हेर्दै चाहिँ गर्नुहोला। हामी जाडोमा एकछिनमा अब यो कुखुराको भालेको वाचिपा खानुपर्ने हुन्छ, अनि त्यसपछि सुँगुरको मासु खानुपर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ मेरो बहिनी, कान्छा काकाको छोरी। सबैजनालाई नमस्ते गरिदेऊ त। कस्तो ज्ञानी रहेछ। कति ज्ञानी रहेछ बहिनी भन्छ। तिमी कति क्लासमा पढ्छौ भनिदेऊ त।
7 क्लासमा।
तिम्रो नाम पनि भनिदेऊ न, नाम।
एन्जेला राई।
अनि चाहिँ मेरो बहिनी। यता ल्याऊ। मेरो दिदीको छोरी। नाम के हो भन्नु न। भन। जेनिसा राई। आमै, कति क्लासमा पढ्छौ? हजुर, 1मा। हाम्रो वाचिपाको लागि चाहिँ यहाँनिर कुखुरा पोल्दै हुनुहुन्छ हाम्रो जेठा काकाले।
गाइस, यहाँनिर चाहिँ अब हाम्रो सुँगुर पोल्ने काम हुँदैछ है। मैले चाहिँ हल्का यहाँबाट यस्तो देखाएँ मात्रै दिएको हजुरहरूलाई, उहाँ गएर चाहिँ म देखाउँदिनँ ल। औ मैले यहाँ मसला पिनेर लग्दैछु।
बुने हो मेरो फोनमा चार्ज यहाँ पैसा त पुगेन।
आँखा हेरेर आएको त ढाकिदिनु पर्छ झारले।
अह ए मम्मी मसला हाम्रो तिते, हाम्रो चाहिँ वाचिपा पाक्दैछ, हाम्रो मम्मीले पकाउनु भएको।
सानो पिने चार्जर छ त हौ।
इन्द्रा है भन्ने
अनि त्यसपछि यहाँनिर चाहिँ छिकमा सो, अनि त्यसपछि यहाँ मम्मीले, मम्मी एकचोटि चलाउनु त तिते।
होइन, त्यो टाउको बोलाएर केही पनि हुँदैन हौ।
वा एकछिनमा अब पाकेपछि चाहिँ दामी हुन्छ है यो तिते, लोकल कुखुराको अहिलेको भालेको।
हेलो हजुरहरू आउनुहोस् खानु त्यतै।
हजुर हजुर,
हेर्नु
मुमा हेलो भनिदिनु न, यस्तो गर्नु न।
यसो
हजुर, हामी चाहिँ सबैजना वाचिपाको वेटिङमा।
यो बेला त
यो चिती त नि फेरि यो नुन खोर्सानी चाख्नु मिल्दैन नि त।
के भन्नु मन छ आन्टी? के भन्नु मन छ?
तँलाई नभन्यौ म केही पनि नबित्थामा आइपुगेछ, तैँले त देखाएको छु,
पोषण हो।
के भन्नु मन छ काका?
मान्छेले देख्छ नि।
हेर्नुहोस्
खानु त यो खानु हतार छ, कति बेला हुन्छ हाम्रो यो छिकमासु,
त्यसलाई के भन्छ भन्नु त फेरि?
छिकमासु सुँगुरको बङ्गुरको
के को?
छिकमासो होइन, छिकमासा।
छिकमा सिक्नुपर्छ,
छिकमासा, ए छिकमासुको छिकमासा
छिकमासा,
सिक्नुपर्छ है। त्यहाँ आफूभन्दा ठुलो भएर आन्टीले यत्रो भएर पनि थाहा हुँदैन कि क्या हो?
के छिकमासा बङ्गुरको कि सुँगुरको भन्नु पर्यो?
छिकमासा के अरे पकाएकोलाई
वाचिपा वाचिपा चाहिँ थाहा छ,
मिरिसा।
हेर्नुहोस्, खानु मन लाग्यो भने यसो चाहिँ नि अहिले
सम्पर्क गर्नु
भन्नु
हो रहेछ
हामी के हो
लु भन्नु।
भिडियो
होइन, यो चाहिँ हाम्रो अब छिकमासा भन्छ होइन, हामीले पित्रा गरेको यो चाहिँ हामीले कुलमा अनिवार्य चढाउनु पर्छ।
हजुर हजुर,
अब तपाईँहरूलाई यसो हेर्दाखेरि खानु मन लाग्यो तर अहिले मिल्दैन यो। यो चाहिँ अब हाम्रो होमैबा हुनुहुन्छ,
थुक निल्दै बस्नु होइन।
हजुर, यता फुपा हजुर हेरिराख्नु भएको छ होइन,
उहाँले चाहिँ यो सबै कुरो चढाएपछि अनि चाहिँ हाम्रो यो वाचिपा, यो चाहिँ छिकमासा, यो सबै कुरो चाहिँ हामीले खान पाइयो।
खानुपर्ने हुन्छ।
यो मैले मतलब सेकुवा भन्छ उँधो है।
हजुर,
अब अन्त चाहिँ अब यहाँ हाम्रो चाहिँ अब सेकुवा जस्तो हो, तर
यहाँ त सेकुवा छ, सेकै हो, सेकै जस्तो त यहाँ त छिकमासा हो।
छिकमासा हामीले चाहिँ पूजा गरेको दिन
छिकमासा
तर उँधो उँधो त अरूतिर त सेकुवा भन्छ नि यसलाई।
चाहिँ, हामीले चाहिँ पूजा गरेको दिन चाहिँ अनिवार्य हामीले चुलामा यो के अरे
खाइँदैन।
कुवा त दिँदैन
वाचिपा चाहिँ पकाउनु पर्ने हुन्छ। अनि त्यसपछि छिकमासा पनि यहीँ चुलामै पोल्नु पर्ने हुन्छ साथीहरू। अनि अब के भन्नु, त्यस्तै हो। बाहिर चाहिँ सुँगुर काटिराख्नु भएको छ।
काको भयो होला। अब
भयो होला।
यहाँ छिकमासु म त्यति पकाउँदैछु।
यो यतिकै बोकेर जाने कि यो खनाउनु पर्छ?
होइन त्यो
लाउरे भाइ आइपुग्नु भएको छ।
बिहानको भाइ चराम्बी
तिमी कहाँको लाउरे अरे? युकेको आर्मी। सल्युट गर्दा एकचोटि सल्युट हानिदेऊ त लु।
अहिले मैले ड्याममा हान्नु नि खुट्टा खोइ, पछि मैले यो लाने।
गुड, अलिक मजाले ड्याममा। फुपाहरू चाहिँ अब छिकमासाहरू लगेर सबैभन्दा माथिको देउतालाई पूजा गर्नु जानुभएको छ। त्यहाँ चाहिँ हामीहरू जानु मिल्दैन, अनि त्यही भएर म चाहिँ यहाँ मुनिबाटै बसिरहेको छु साथीहरू। अब त्यहाँ माथिको पूजा गरिसकेपछि चाहिँ हामीले खानुहुन्छ है काका। पूजा गरिसकेर त्यो छिकमासाहरू चढाइसकेर चाहिँ हामीले वाचिपा खानुपर्ने हुन्छ। त्यतिन्जेलको लागि चाहिँ हजुरहरूले हामीलाई पर्खेर बस्नुपर्ने हुन्छ है त। अब यहाँ चाहिँ हामीले छिकमासाहरू बाहिर चढाउनु पर्ने बेला भयो।
हामीले त्यो त
यहाँ फुपाले
हुँदैन होला,
के केलाई चढाएको?
बनाउँदै हुनुहुन्छ।
ज्वाइँ आएर लगेर राखिदिनु,
फुपा, यो चाहिँ के केलाई चढाउनु भएको यो तिनवटा
चित्त बुझाउँदैन नि।
यो तिनवटा चढाएको चाहिँ के हो भनेदेखि सेहे, जागित्रा, मैसुमी, मैथामी, लम्पोपा, झिलम्पोपा, हिल्लासी, ममङ्सीलाई
मन्साको, अन्त के केलाई हो भनेर? हजुर,
दिएको हो।
यहाँ त्यसलाई हुन्छ लगेर राखिदिनु, गएर कुदेर गएर कुकुरले फाल्छ।
लोटा।
त्यो भीमसिंह गर्ने ठाउँमा थाहा छ होला नि। एउटा मङ्गलले आउँछ कि
लु अब चाहिँ यो काटेर बाँडिदिउँ।
अब हामी चाहिँ यहाँ बाहिर
आउनुहुन्छ अहिले।
फाल्टो फाल्टै राखिदिनु रे एउटै। यहाँनिर हाम्रो चाहिँ छिकमासामा यहाँ रेडी भयो। यहाँ भाइले चाहिँ काट्दै हुनुहुन्छ हाम्रो भाइजीले।
माछा भन्छ।
छिकमासु आइसकेको छ। चुप लाग्नु न।
म त झन् अब
हाम्रो चाहिँ तिते खाने बेला हुँदैछ। गाइज, मेरो चाहिँ यहाँ वाचिपा आइसकेको छ। म चाहिँ अब आफ्नै भिडियो बनाउने हो, अरूको भिडियो बनाउँदाखेरि अब रिसाउनुहुन्छ नि त कोही कोही त। सबैजना एकै प्रकारको हुनुहुन्न साथीहरू।
Few moments later.
यहाँनिर चाहिँ खाना खाने कार्यक्रम हुँदैछ। उता दिपा काकाहरूले खाइसक्नुभयो, अनि यहाँ भाइ निनीहरूले खाँदै हुनुहुन्छ, अनि मम्मा बहिनीहरूले। त्यसपछि बिस्तारै बिस्तारै खानु होला सबैजना। अहिले चाहिँ कति बज्यो भने 1 बजिसकेको छ, अनि सब निन्द्रामा उठेर खाना यस्तै ढिलो हुन्छ।